एभ्रिवान, नमस्ते सबैजनालाई, फेरि पनि स्वागत छ नयाँ भिडियोमा। अनि यहाँ बाटोमा हामी हिँडिरहेको छौँ। अब एनुमराई जाने बेला भइसक्यो नि त गाउँ। अनि त्यहाँदेखि एक जोड जति कपडा किन्न जाँदैछौँ हामी चाहिँ यहाँ पर चाबेल। हामी चाहिँ आमा आँखामा के धुलो, यो बाहिर त एकदमै धुलो छ अहिले त। एनुमराई चाहिँ जाँदैछौँ। भिडियो हेर्दै गर्नु होला सबैजनाले। अहिले रात पर्न लागिसक्यो, अहिले चाहिँ कति 4 बजिसकेको छ बेलुकाको। सुनिँदै छैन होला म बोलेको, त्यही पनि भिडियो हेर्दै गर्नु होला सबैजनाले है त। हामी चाहिँ यहाँ दाजुलाई पर्खिरहेको थियौँ, अनि दाजु आउनुभयो लिन। हामी चाहिँ 3जना जानु लागेको। एन्नुमा त नजाने भन्छ, भोलि नै जाने अरे त दाइ,
अनि भोलि अनि गाडी नै आज आउँदैछ अरे।
भोलि नै जानुहुने अरे।
अनि ठिक्क पर्सिबाट स्कुल पनि लाग्छ अरे। आज खुवाउने पिज्जा बर्गर बेलुका। त्यो भएन भने
म त पर्सि भनेर ढुक्कै भएन त।
15-20 मात्रै जान्छ अरे कि।
अब फेरि पछि आउने।
पर्सि फेरि आउने है ल, फेरि पछि आउनु। अब यस्तै छ,
अब हामी चाहिँ यहाँबाट जान्छौँ।
आज रमाइलो गर्ने, भोलि आउने अरे। अनि फेरि त्यो त पछि मात्रै गाडी आउँछ, अरूसँग पठाउँदा त फेरि भरोसै हुँदैन।
ल हामी चाहिँ यहाँ रोकेको छौँ, यहाँ पैसा निकाल्नु हुने अरे ब्याङ्कमा। एन्नुमराईको लागि सपिङको लागि पैसा निकाल्नु जानुभयो। एन्नुमै आँखाबाट आँसु झरो मेरो। अब फेरि पछि आउने।
एन्नुमालाई एउटा लुगा किनिदिने, एन्नुमा राईलाई उपहार। जाउँ है।
ल हामी चाहिँ यहाँ अहिले चाहिँ बजार आइपुग्यौँ है, बजार आइपुग्यौँ। एन्नुमराईले कस्तो लुगा छान्छ भन्दैछु म यहाँ, कस्तो लाउँछ होला। यहाँ चाहिँ सब्जीहरू पनि सबै पाउँछ, सबै कुराहरू। हेर
के को पनि गर्ने कस्तो लाउने त?
हामी चाहिँ यहाँ लुगा हेर्दैछौँ। ट्राउजर लाने कि पेन्ट लाने?
ट्राउजर, ट्राउजर सजिलो हुन्छ होला कि पेन्ट लाने?
हेर्नु मलाई
पेन्ट त छ त, ट्राउजर ठिक हुन्छ होला है। फेरि माथि लाउने कुन हुन्छ ट्राउजर?
यस्तोहरू यो
ट्राउजर छ उसलाई हुने कि बाहिर लाउने? हेर न मन पराउँछ।
हेर, त्यो पनि तातो खालको हो।
सबै पर्वल हो।
हेर तिमीले, हेर एन्नुमराई तिमीले
एन्नुमा राई हो, यो त ठिक्क हुन्छ होला। पेन्टै लाउने, प्यान्ट प्यान्ट
बेली पानी।
बेली बेली जस्तो छ त यो।
हुन्छ, घरमा बस्दा लाउनु मात्रै यो चाहिँ ठिक रहेछ।
यो चाहिँ राम्रो जस्तो छ।
कति हो यसको चाहिँ?
1000को हो त्यो, 1000 रुपियाँको हो धेरै हो।
हजुर
यो सस्तो, यो सस्तो
यो 1000 रुपियाँ?
कलर यही यो तिमीलाई ठिक्क हुन्छ यो।
यो चाहिँ ठिक रहेछ हौ।
यो मन पऱ्यो त, हेर न,
यो कति हो?
त्यो त 700को हो, 650मा आउँछ।
यही राम्रो छ बाहिर हिँड्दा।
यो चाहिँ अनि मिलाइदिउँ न त, यो एउटा
योसँग माथि लाउने स्वेटर।
यसलाई मिल्ने। यसको स्वादिलो के छ त?
लाउनु तपाईँलाई के छ
ए पाउ, ए मलाई
यता हेरौँ न।
हामी अब यता जाँदैछौँ। हामी चाहिँ अर्को ठाउँतिर जाँदैछौँ, यतातिर माथिको किन्नलाई।
ल
पछाडि आउनुहुन्छ।
राईजीलाई अब एउटा स्वेटर किनौँ न, स्वेटर।
म साग कस्तो दामी हौ।
म साग त पर भाइकोमा जाउँ है त, कीर्तिराज भाइकोमा जाउँ।
चाकु र खुवा पाइन्छ कीर्तिराज भाइकोमा भन्नुहुन्छ कता हो।
कीर्तिराज भाइ
एन्नु मलाई खुसी छैन भनेर थाहा पाउँदैछु मैले। अरे हामी चाहिँ उता अर्को ठाउँ जाँदैछौँ।
खतरा हिँड्नु भयो।
यहाँ रहेछ के हो अन्नु मरै यहाँ। ल हेर तिमीले ज्याकेटहरू, यहाँ रहेछ ज्याकेट। कस्तो मनपर्छ हेर्नु है।
अनि यो नानीलाई अलिक गाह्रो छ नि यो बिचरा।
आएन नि त।
अलिक उ ल्याउ न अब तातो हटायो।
के यस्तो खालको टी सर्ट खालको लाउने? टी सर्ट खालको पो होला त हौ।
अब गर्मीलाई के अब त जाडो त गइसक्यो त।
के यस्तो जम्पर लाने हेर्नु म, यस्तो पनि छ जम्पर।
ए हुडी किनिदिनु के?
होइन
यस्तो हुडी।
त्यो त
यो त अलिक पातलो भयो। अब त्यो यस्तो त यस्तै हिँडेको छैन, जाडो गइसक्यो। केटाकेटी त
तर त कस्तो स्वेटर हुन्छ यस्तो हुडी किनिदिनु के?
हुडी मन पराउँदैन ल केटाकेटीले।
हुडी मनपर्छ नि।
यो पनि राम्रो छ त।
यो त भयो, यो नै ठिक छ कि के हो,
कुन
ए नानी अहिले यता बस्छ नानी।
तर अलिक सानो हुन्छ होला हौ यो त। होइन ऊ त आएको नि काठमाडौँ घुम्नु आएको बेला।
ए ए नानी तिमी पनि हे तेरिका आएको बाउ चाहिँ कुरा काट्दै पिल्साउँदै खाइरह होला, तिमी चाहिँ यता आएर
योभन्दा अलिक पातलो हुन्छ।
यस्तो यस्तो उ लगाइदिनु क्या ज्याकेट, लेदर ज्याकेट।
यस्तो ज्याकेट, यस्तो ज्याकेट केटाकेटीले
यस्तो पो खतरा त नि है। जितायो भने त अनि मैले फेरि दिनुपर्छ नि।
हेर्नु मलाई चाहिँ यो
होइन। त्यो समीक्षा पनि गरियो कि अब हेर्नु न, त्यत्रो 5 वर्षमा जतिभन्दा पनि 1 रुपियाँ पनि नहालिदिएको छ।
त्यही लानु ल, राम्रो छ।
कोमेजीले किन हाल्दैन भन्छ।
आफै छान्दैन, मैले छान्दैन।
ए यही लैजाऊ ल, दामी छ।
यही लगाइदिनु न।
अहिलेको सहरमा पनि
हाम्रो चाहिँ हुँदैछ लुगा।
ल नानी, ल यति अब तिमीलाई मेरो तर्फबाट सपिङ हाम्रो नानीलाई गरिदिएको, एउटा ट्राउजर, एउटा स्वेटर, यता हाम्रो कान्छा भाइकोमा आएर किनेको, हाम्रो सावाको भाइको छ।
कहिले चाहिँ घर जाने अनि? कान्छी भोलि जाने? दुईजना जाने?
ल नै
खतरा हिरो नि भएर जाने जस्तो भोलि है।
ठुलो भएर चाहिँ देवालाई यसको साटो
तिम्रो पनि भ्लग छ?
हजुर
फेरि किनिदिने, बुझेनौ?
के हो तिम्रो भ्लग चाहिँ?
सुम्निमा रैनी।
कति हो कान्छा?
सुम्निमा रैनी 150 दिनु
हजुर हेर्नु मलाई अहिले उभार बोक्नु सकेको छैन।
मेसेज पनि नगर्ने, फोन नउठाउने, कसरी त्यसो गर्नु?
चिन्ता नगर।
अब चाहिँ हाम्रो सपिङ चाहिँ सकियो। ए ठिक्क हुन्छ होला है।
कति नै भएन त।
रेस्टुरेन्ट जाने कि घर जाने? रेस्टुरेन्ट भन्दै त आएर रात पर्नु लागिसक्यो है आज चाहिँ।
ल जाउँ त यहाँ हाम्रो एनएमआरआईलाई सपिङ गरिदिएको सुनिँदैन गाडीले।
ल होइन, ल हामी चाहिँ यहाँभित्रबाट निक्लिँदैछौँ है। आकाशैको नौलखे तारा। रात पर सबै घर घर फर्किँदैछ, पिङ गर्दैछ गाडी कराएर। हरेन गाडीको हरेन। तिमीलाई के गर्नु लु असु जाडो हुन लाग्यो है। चिसो। माया हाम्रो चाहिँ स्कुटर ऊ पर छ।
Yummy, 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 yummy.
photo लु पसु।
बस न।
ए लुगा अगाडि झुन्डाउन खोइ लुगा। म चाहिँ अबै फर्किएको।
पहिलो पटकमा स्कुटीमा चढेको।
गएको हामी यता खाल्टोतिर जाँदैछौँ हो, बाटो अप्ठ्यारोतिर जाम भएर तल चाहिँ ढिलो हुन्छ नि त। जाम भएकोमा चाहिँ रात परिसक्यो। यहाँ घरमा गएर माम पकाउनु पर्ने छ केटाकेटीलाई, थुप्रो थुप्रो छ केटाकेटी। आज घर भरि छ, गएर खाना बनाउनु हुन्छ। यता। कस्तो राम्रो विदेश जस्तो देखियो त। रेस्टुरेन्टतिर रेस्टुरेन्ट भन्नु पनि आउँदैन, के गर्नु र नि। लै लै जरालु कान यस्तो चिसो भयो, यता आऊ न। हो यस्तो चिसो भयो कि मलाई चाहिँ कानहरू यस्तो चिसो भयो कि, यस्तो चिसो भयो कि रातै पऱ्यो। हामी चाहिँ यहाँनिर आएको छौँ है, चाहिँ आएर बसिरहेको छु। तर यहाँ यस्तो बत्ती लाइटले अलिक ठिकै छ, तर राम्रो छ। यस्तोमा आउने भनेको होइन त, अस्ति देखाउनु खोजिरहेको थिएँ नि त।
यहाँ एन्डमा चाहिँ पिज्जा बर्गरहरू खाएको छैन अहिलेसम्म, त्यही भएर चखाउनु लिएको। सपिङ अलिअलि गरिदिएँ। एन्डमाले मलाई धेरै रुखाइसक्यो, कमाएर दिन्छ होला पछि। यसो 100 रुपियाँ ल। अनि आज यहाँ रेस्टुरेन्टमा पिज्जा बर्गर खाने भन्छ, चाखेको छैन त्यही भएर। ल खोइ त भाइ, एकचोटि फ्रेन्च फ्राई एउटा, अनि चिकन बर्गर एउटा, अनि स्यान्डविच, भेज स्यान्डविच दुईवटा।
स्यान्डविच म नखाने,
के खाने?
के भन्नु, के खानु र?
स्यान्डविच एउटा,
भर्खरै खानु खाएको।
होइन भेज स्यान्डविच,
पनि मेन्यु
मेनु हो।
French fry.
हे त्यो मेन्युको नाममा उहाँले के थमाइदिनु भएको?
धुलोले अहिले चाहिँ अब कति बजिसक्यो भने 17 भनेको 18 6 बज्नु लागिसक्यो अहिले चाहिँ।
ल बर्गर, चिकन बर्गर आएको छ। चिकन बर्गर तिमीलाई, यो सुम्निमालाई, फ्रेन्च फ्राई यहाँ खाऊ। सुन्नु खानु सुख सिकाऊ यहाँ नानीलाई। हो त्यसरी खाने के सबै समाएर हो त्यसरी,
मुख
हो त्यसरी खाने, झ्याप्पै समाउ न झ्याप्पै, हो त्यसरी पेल न। पहिलोचोटि बर्गर फ्रेन्च फ्राई खाऊ न।
यो त सेम टु सेम घरमा पकाएको जस्तै छ।
हजुर त्यो त
यो त घरमा योभन्दा मिठो हुन्छ त्यस्तो।
आलुको उ गरेर गरेको त हो नि। एन्नुमा राईलाई बर्गर चखाउँदै गरेको, खाएको छैन तर
सेतो पिलो
हो त्यसरी झडप्पै। कस्तो लाग्यो?
त्यति टेस्टी लगाएन।
खासै मिठो हुँदैन।
जुठो मात्र हुन्छ।
अन्त उस्तै हो,
यो पनि जुठो गरिहाल्यो।
यति त खाऊ न, त यो प्याक गरेर लगाइदिएँ। यसरी के हेर त यहाँ, यो सबै समाउने त्यसरी होइन, यसरी झ्याप्पै त्यसो गर्ने अनि
यो चाहिँ के हो यस्तो?
दामी रहेछ हौ। मिठो रहेछ हौ खाने।
मलाई क्याचप मन परेन कि यसको भित्रको त्यो। यहाँ रात परिसक्यो।
आज एन्मालाई डिनर गराएको, पिज्जा बर्गर खाने भन के, यो आधी मात्रै खायो, यति छोड्यो। स्यान्डविच पनि खाएन, यो पनि खाएन, यो चाहिँ खाऊ न।
ऊ झन् फ्रेन्च फ्राई कति चिल्लो हुन्छ हौ यो त। रहेछ।
डिनर गराएको हाम्रो एन्नुमा राईलाई, हाम्रो भूमि भाइको छोरी, हाम्रो छोरी एन्नुमा राईले रुखाएको छ। कपडा सपिङदेखि चक्लेटदेखि आइसक्रिमदेखि मोमो चाउमिनदेखि। त्यो फुपूले खाएको हेर न, त्यसरी खाने हो कि?
चिसो न चिसो
हो त्यसरी खाऊ न, हो एक लट खाऊ त। हो ल सुम्निमाले नि खाँदैछ। म चाहिँ एउटा स्यान्डविच खाएँ। अब हजुर
नबोले हुन्छ। अहिले यो कपिराइट लाग्छ अर्को राम्रो।
ए अँ कस्तो छ? यो त मिठै थियो त अस्ति त होइन?
फ्रेन्च फ्राई चाहिँ सबैजना
एन्नुमा राई चाहिँ काठमाडौँमा गेस्ट हो हाम्रो, तर गेस्टलाई त मैले टाइम दिनै सकिनँ, बिजी भएर। सुम्निमासँग घुमेछ,
खासै घुम्नु पाएन,
आज मात्रै भेट भयो। उसको छोटो छोटो बिदा रहेछ है, छोटो बिदा भएर खासै घुम्न पनि पाएन।
अब पछि
नेक्स्ट टाइम आऊ न आमा, सानुवा तिमी ल, मम्मीलाई नै घुमाउनु पर्ने काठमाडौँ। यो सुम्निमा छ र सजिलो, सुम्निमाले घुमाउँछ, म त भ्याउँदिनँ म त। कस्तो छ बर्गर?
मिठो।
बाबाले पो हिजो जू चाहिँ घुमेन भनेको त्यो ठाउँ।
त्यही भएर मैले सोधेको क्या तपाईँलाई जू कहाँ हो भनेर।
जुत्ता अनि तिमी गएको त पहिला होइन?
खै
होइन त्यो गएको त पहिला तिमी कि गएको छैन?
यादै भएन मलाई। हिजो दाजुले सोध्नु हुँदै थियो अनि कहाँ हो?
एन्नुमा चाहिँ नखाने तिमी?
चिसो नखाने
आएको छैन त, ए छँदै छैन त।
पेपर यहाँ लगाएर
नखाने चिसो?
अह नखाने म।
छैन आयो। म खाएको खाएको छु
पिज्जा पनि आयो, एन्नुमालाई पिज्जा चखाउनु पर्यो भनेर
पिज्जा। एन्ड मलाई चाहिँ बाहिर गएको छ, म त्यहाँ चिसो खाँदैछु है, जाडोमा चिसो।
दिनु पर्यो। यो दुईटा होइन, अनि तपाईँको यो पनि पिज्जा पनि प्याकिङ गरिदिनु पऱ्यो कि धेरै अर्डर गरिएछ लोभले भाइ, लोभी परियो, खानै सकिएन नि।
एन्ड मलाई आउनुभयो बाहिर गएर,
तिमीलाई यो त्यो चाख खासै मन चाहिँ पराउँदैनौ होइन?
मन पराउँछ पिज्जा त।
छैन पराउँदैनौ। यो मोमो चाउमिन खाने मान्छेलाई यस्तो मन पर्दैन कि, त्यो पहिलाबाट खाइलिएको भने मात्रै मलाई चाहिँ राम्रो लाग्छ। धेरै मुख बिगारिसक्यो। खाने भनेको होइन पिज्जा बर्गर ले हेरे स्यान्डविच यी रेस्टुरेन्टमा पाउने यही होला, भोसरो नपाउने।
ए
लु खाऊ,
मेरो
कस्तो लाग्यो त बर्गर? ए पिज्जा,
पिज्जाको टुक्राहरू
पिज्जा पनि मन पराएन हाम्रो नानीले। हजुर हजुर सर, तातो पानी खाइदिउँ न होइन सर, अब के गर्नु त, अरू खानु सकिएन,
भयो, चिसो खाइरहेको।
पर्दैन।
मैले फुल टु फुल पानी डायरिया चलेछ।
डाइरिया धेर खायो एन्नुमा अहिले बिहानदेखि डाइरिया चल्छ।
एन्नुमाले त काठमाडौँ आएपछि कति खायो, खाएको खाएको होला।
खासै खान्छ नि त के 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 बाहिरको चिजहरू चाहिँ है।
भोलिको प्लान आजै सक्यो, पैसा बच्छ। भोलि त अनि 15 जनाले त अनि कति खाइदिन्छ त एन्नुमाले यति खाँदा यहाँ।
हाम्रो बिल आयो, बिल। देवाको नयाँ पैसा गयो, नयाँ पैसा मलाई माया लाग्छ। नयाँ पैसा यहाँ मसँग पनि छ 1000। यसको मासु लाने हो, घरमा केटाकेटी छ धेरै। हामी चाहिँ खाइयो टन्न यहाँ सुँगुरको मासु पोर्क लगेर जाने।
अब इन्डिङ गर्दा
हजुर
भयो नि भिडियो।
अब
हस् त नमस्कार। अब सुम्निमा राईको भ्लग सपोर्ट गरिदिनुहोस्, हेरिदिनुहोस्। म चाहिँ आज अब यहाँबाट केटाकेटीहरूलाई यहाँ खुवाइयो, अब म चाहिँ बिदा हुँदैछु। ल नमस्कार, अहिले चाहिँ त्यही गरौँ, फेरि फेरि भेटौँ।
नमस्ते, धन्यवाद धन्यवाद।
ल ल, तिमीहरू त्यही नजिकै छ जाऊ है त।
हस्।
हस्।
अब चाहिँ हामी जानुपर्ने हुन्छ दुईजना घर रुम। अनि सबैजनालाई बाई बाई है। यहीँ आज चाहिँ